कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत हाम्रो राजस्व अनुसन्धान विभाग छ। राजस्व अनुसन्धान विभाग मातहत रहेर हामी काम गर्दछौँ। देशभरिमा चारवटा हाम्रा राजस्व अनुसन्धान कार्यालयहरू छन्, जसमध्ये राजस्व अनुसन्धान कार्यालय कोहलपुर एउटा हो। हाम्रो यो कार्यालयको कार्यक्षेत्रको हिसाबले हामी सुदूरपश्चिम प्रदेशका सबै जिल्ला, कर्णाली प्रदेशका सबै जिल्ला र लुम्बिनी प्रदेशका साबिकको राप्ती अञ्चल र यता भेरी अञ्चलका बाँके र बर्दिया समेत 25 जिल्लाहरू हाम्रो कार्यक्षेत्र रहेको छ। राजस्व अनुसन्धान कार्यालयले विशेष गरेर राजस्व चुहावट को नियन्त्रणको सम्बन्धमा अनुसन्धान, तहकिकात र सम्बन्धित अदालतमा अभियोजनसम्मको काम हामीले गर्छौँ। विशेष गरेर हामी मूल रूपमा हाम्रो गाइडेड कानुन भनेको राजस्व चुहावट नियन्त्रण ऐन 2052 अन्तर्गत रहेर हामीले काम गर्छौँ। हामीले राजस्व चुहावट अन्तर्गत, आन्तरिक राजस्व अन्तर्गत मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क, त्यसै गरी भन्सार अन्तर्गत भन्सार छली पैठारी र त्यसै गरी विदेशी विनिमय अपचलन सम्बन्धी र राजस्व चुहावट अन्तर्गत सुन, अवैध सुन लगायतका विषय पनि राजस्व चुहावट अन्तर्गतै रहेर हामीले अनुसन्धान गर्दै आइरहेका छौँ। सँगसँगै अर्को हाम्रो राजस्व चुहावट नियन्त्रण ऐन 2052ले व्यवस्था गरेको र 2076 साल श्रावण 1 गतेदेखि कार्यान्वयनमा आएको कुनै पनि व्यापारिक प्रयोजनका लागि सामानहरू ओसार पसार गर्दा अथवा खरिद बिक्री गर्दा सामानहरू उक्त व्यापारिक फर्मले अथवा सम्बन्धित ढुवानी व्यवसायीले हाम्रो राजस्व अनुसन्धान विभागको पोर्टलमा रहेको अनलाइन पोर्टल छ, VCTS vehicle consignment and tracking system, वेबमा आधारित प्रणाली हो। त्यसमा प्रविष्ट गरेर मात्रै व्यावसायिक प्रयोजनका लागि सामानहरू ओसार पसार गर्दा त्यसमा प्रविष्ट गरेर मात्रै सामान खरिद बिक्री गर्नुपर्ने प्रावधान छ। त्यसको कार्यान्वयनको अवस्थाको समेत हामी अनुगमन गर्ने गर्दछौँ। राजस्व चुहावट नियन्त्रण ऐनले के भनेको छ भने 50 लाखसम्म बिगो जरिवाना आएको मुद्दाको सम्बन्धमा सम्बन्धित कसुर अनुसार भन्सार छलीको छ भने भन्सार विभाग मार्फत असुल गर्न लगाउने सम्बन्धित फर्मलाई र आन्तरिक राजस्व अन्तर्गत छ भने सम्बन्धित आन्तरिक राजस्व कार्यालयलाई असुल उपर गर्न लगाउने सक्ने व्यवस्था छ भने त्यसभन्दा माथिको बिगो आयो भने हामीले सम्मानित उच्च अदालतमा राजस्व अनुसन्धान विभागको महानिर्देशकबाट निर्णय भई सम्बन्धित उच्च सरकारी वकिलको कार्यालयबाट मुद्दा चलाउने सम्बन्धमा निर्णय पश्चात हामीले सम्बन्धित सम्मानित उच्च अदालतमा अभियोजन गर्ने हाम्रो कानुनी प्रावधान छ। सोही अनुसार हामी काम गर्दछौँ र त्यसमा सिलसिलामा हाम्रो कार्यक्षेत्र अलि बृहत छ, तर पनि बृहत कार्यक्षेत्र भए तापनि हाम्रो कर्मचारीको सङ्ख्या यथेष्ट पूर्ण मात्रामा हामी कर्मचारी फुलफिल छौँ। त्यस हिसाबले हामी पूर्ण क्षमतामा हाम्रो कामहरू गरिरहेको अवस्था छ। हामीले VCTS कार्यान्वयनको अनुगमनको अवस्था, राजस्व चुहावट अथवा भन्सार छलीको अवस्थामा हामी नियमित हाम्रा गस्तीका कार्यहरू, अनुगमनका कामहरू र हामीले सूचनाका आधारमा हामीलाई आएका सूचनाका आधारमा सम्बन्धित फर्महरूमा त्यो उसको कारोबारको अवस्था अथवा उसको सम्बन्धमा छापा हान्ने, व्यक्तिलाई नियन्त्रणमा लिने, सामानहरू बरामद गर्ने, अनुसन्धानका कामहरू गर्ने र अभियोजन गर्ने सम्बन्धका कामहरू पनि गरिरहेको अवस्था छ। हामीले गत आर्थिक वर्षमा हामीले टोटल चाहिँ 182वटा उजुरीहरू हामीले यहाँ कार्यालयमा दर्ता भएका छन् मुद्दाहरू। 16वटा विदेशी विनिमय अपचलन सम्बन्धी मुद्दा छन् भने बाँकी हाम्रो राजस्व चुहावटका सम्बन्धमा हाम्रा मुद्दा दायर भएका थिए। तीमध्ये हामीले एउटा सुन, अवैध सुनको कारोबारको विषयमा मुद्दा थियो, 1 किलो 1 केजी सुनको करिब, त्यो चाहिँ हामी सम्मानित उच्च अदालत दाङ तुलसीपुरमा हामीले अभियोजन गरेका छौँ। र विदेशी विनिमयका सम्बन्धित जिल्ला अदालतमा 8-9वटा मुद्दा हामीले त्यहाँ दायर गरिसकेको अवस्था छ र 7वटा विदेशी विनिमयका मुद्दाहरू हाम्रो अहिले अनुसन्धानकै क्रममा छन्। त्यसै गरी राजस्व चुहावटका हाम्रो 166वटा मुद्दाहरूका मध्ये हामीले एउटा चाहिँ नि मुद्दा दायर गऱ्यौँ र 50 लाखभन्दा तलका बाँकी मुद्दाहरू हामीले सम्बन्धित भन्सार विभाग र आन्तरिक राजस्व कार्यालयहरूमा असुल उपरका लागि हामी धरौटी माग गरे बमोजिमको रकम असुल उपरका लागि लेखी पठाएका छौँ। र हाम्रो अहिले बाँकी अघिल्लो आर्थिक वर्षका 58वटा राजस्व चुहावटका मुद्दाहरू हामी अहिले अघिल्लो वर्ष आर्थिक वर्ष अनुसन्धान सम्पन्न गर्न नसकेर यो आर्थिक वर्ष हाम्रो अल्या भन्छ अघिल्लो आर्थिक वर्षको यता ट्रान्सफर भएर आएका छन्। तर हामीले यसको असीमित समय हामीसँग हुँदैन अनुसन्धानको, बढीमा 6 महिनाभित्रमा हामीले अनुसन्धान सम्पन्न गर्नुपर्ने हुन्छ र कथम कदाचित 6 महिनामा सम्पन्न भएन भने हाम्रो राजस्व अनुसन्धान विभागको महानिर्देशकज्यूको निर्णय बमोजिम थप 3 महिनाभित्रमा हामीले चाहिँ टोटल गरेर 9 महिनाभित्र हामीले जुनसुकै जतिसुकै रकमको भए पनि अनुसन्धान टुङ्ग्याउनु पर्ने हाम्रो कानुनी प्रबन्ध छ। अनि हामीले बाँकी अघिल्लो आर्थिक वर्षमा यता अलिया भएर आएका 58वटा मुद्दा र अब हाम्रो फेरि चालु आर्थिक वर्षमा दर्ता हुने मुद्दाहरूको सम्बन्धमा अनुसन्धान क्रममा छौँ। हामीले भिसिटिएसको अनुगमनलाई पनि त्यही अनुसार मैले तपाईँहरूलाई भनिहालेँ, जुन हाम्रो भिसिटिएस हो यसमा चाहिँ यसलाई प्रभावकारी कार्यान्वयनका लागि हामी तीव्र रूपमा अनुगमन गरिरहेको अवस्था छ। हामी राजमार्गहरूमा नियमित गस्ती गरिरहेका छौँ, बजार क्षेत्रहरूमा हामी अनुगमन गरिरहेका छौँ। हाम्रो सुरक्षा निकायसँगको सक्रियता र सहकार्य हामीले उत्तिकै बढाइरहेको अवस्था छ। गत आर्थिक वर्ष हामीले भिसिटिएस अनुगमन मात्रै 4110वटा हामीले सवारी साधनहरूको अनुगमन गरेका थियौँ। त्यसमध्ये 83वटालाई हामीले जरिवाना नै तिराएको अवस्था थियो। त्यस बापत 23,25,000 हामीले राजस्व असुल गरेको अवस्था थियो। यसमा भिसिटिएसको अनुगमनको सिलसिलामा हामीले केही विषयहरू प्राप्त गरेका छौँ, केही नयाँ विषयहरू छन्। जस्तै राजमार्ग क्षेत्रहरूमा र हाम्रो अलि व्यापारिक कारोबार नेपालगञ्ज क्षेत्रमा भिसिटिएस कार्यान्वयनको अवस्था र सन्तोषजनक छ, बढ्दो अवस्थामा छ। यो हाम्रो लागि खुसीको कुरा हो भने केही चाहिँ अब अलिकति भिसिटिएसको सम्बन्धी जानकारीको अभाव अथवा अन्य कुनै कारणले हाम्रो जस्तै अलि पहाडी ठाउँहरूमा यस केन्द्रबाट अलिकति परका ठाउँमा र अलिकति हामीले अनुगमन क्रममा बढी जरिवाना लगाउनु पर्ने अवस्था देखिएको छ। त्यस ठाउँमा हामीले अब थप अनुगमन बढाउने त छँदैछ, सँगसँगै हामीले सचेतनाका कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम सम्बन्धित उद्योग वाणिज्य सङ्घ, औद्योगिक व्यवसायीहरूसँग हामी अन्तर्क्रिया कार्यक्रम पनि हामीले गर्ने सोच बनाएका छौँ। हामीले अस्ति भर्खर मात्रै बिहिबार सुर्खेतमा सुर्खेत उद्योग वाणिज्य सङ्घको आयोजनामा सहकार्यमा हामीले बृहत रूपमा त्यहाँ उद्योग व्यवसायीहरूसँग अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, जसले गर्दा राजस्व चुहावट नियन्त्रण गर्ने सम्बन्धमा, भिसिटिएसको कार्यान्वयन गर्ने सम्बन्धमा उहाँहरू र हाम्रो साझा बुझाइ हामीले गराउने हामी एउटा प्रतिबद्धता जारी गरेका छौँ र आगामी दिनमा हाम्रो यो कार्यान्वयनलाई थप प्रभावकारी बनाउने उहाँहरूले प्रतिबद्धता पनि जारी गर्नुभएको छ। त्यसै गरी अब हामी छिट्टै धनगढी र महेन्द्रनगरमा पनि भिसिटिएस अथवा हाम्रो राजस्व चुहावटको नियन्त्रणको सम्बन्धमा सम्बन्धित उद्योग वाणिज्य सङ्घहरूसँग हामीले छलफल कार्यक्रम गर्ने हामीले योजना बनाएका छौँ। उद्योग वाणिज्य सङ्घ धनगढी कैलालीसँग हाम्रो सम्पर्क पनि भइसकेको अवस्था छ। हामीले कञ्चनपुरमा महेन्द्रनगरमा पनि सम्पर्क स्थापित गर्दैछौँ। हामीले नेपालगञ्जमा हामीले चाहिँ नि गत वैशाखमा एउटा बृहत रूपमा उद्योग व्यवसायसँग छलफल गरेका थियौँ। यसले के गर्छ भने औद्योगिक व्यवसायीहरूका समस्याहरू र हाम्रा विषयहरूलाई हाम्रो साझा बुझाइ, साझा दृष्टिकोण बनाउँदै राजस्व चुहावट नियन्त्रणमा सबैको साझा सङ्कल्पका साथ, साझा प्रतिबद्धताका साथ, साझा उद्देश्यका साथ हामी अगाडि बढ्यौँ भने मात्रै राजस्व चुहावट नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा हामी सचेत छौँ र उहाँहरूसँग समन्वय छ। सँगसँगै फेरि सम्बन्धित जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा राजस्व चुहावट नियन्त्रण समिति जुन हुन्छ प्रमुख जिल्ला अधिकारीज्यूको, यो समितिलाई समेत सक्रिय बनाउनु पर्ने अवस्था देखिन्छ। हामीले बाँकेमा, कैलालीमा, त्यसै गरी कञ्चनपुरमा यो बैठक समेत सम्पन्न गरिसकेका छौँ, जसको सदस्य सचिवको रूपमा चाहिँ भन्सार कार्यालयले काम गरिरहेको अवस्था छ र सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ। त्यस कारणले यो राजस्व चुहावट नियन्त्रणको विषय राजस्व अनुसन्धान कार्यालयको मात्रै नभएर समग्र हाम्रो जिल्लाका संलग्न निकायहरूको हो भन्ने विषय पनि यसबाट पुष्टि हुन्छ, किनभने यसको नेतृत्व नै सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूले गर्ने प्रावधान छ। हामीले केही छलफल समन्वयमा हामीले हाम्रो काम पनि अगाडि बढाइरहेको अवस्था छ र थप यसलाई यी गतिविधिहरूलाई हाम्रो चाडबाड बढ्दैछ, आर्थिक गतिविधिहरू कोरोना पश्चात बढ्दैछन् र यो अवस्थामा फेरि चोरी पैसारीका कुराहरू, राजस्व छलीका कुराहरू थप बढ्न सक्नेतर्फ हामी सचेत छौँ। त्यसले हाम्रा सूचनाहरू, हाम्रा सम्प्रेषणहरू र हाम्रा सम्पर्कहरूलाई हामीले थप परिचालन गर्नुपर्ने आवश्यक छ र त्यो दिशामा लाग्दैछौँ। र सँगसँगै यो राजस्व चुहावट नियन्त्रणको काममा हाम्रो सञ्चारकर्मी, सञ्चार जगतको समेत उल्लेख्य भूमिका आवश्यक छ र रहन्छ। उहाँहरूको हाम्रो अपेक्षित पनि छ र सञ्चार जगतको भूमिका।
हामीले अस्ति भर्खर केही सञ्चारकर्मी साथीहरूसँग यस विषयमा छलफल पनि गऱ्यौँ। समस्याहरूका सम्बन्धमा, अगाडि बढ्ने योजनाका सम्बन्धमा पनि उहाँहरूबाट धेरै महत्त्वपूर्ण सुझावहरू आएका छन्। त्यसलाई समेत हामी ग्रहण गर्दछौँ र आगामी दिनमा हामीले कार्यान्वयन गर्दै जानेछौँ। त्यस कारणले यो सम्बन्धमा राजस्व चुहावट भनेको के हो, राजस्व चुहावट गर्दा हामीले मुद्दा राजस्व चुहावटको अनुसन्धानको सिलसिलामा जुन 182वटा हाम्रो अनुसन्धान सिलसिला मुद्दाहरू छन्, त्यसबाट हामीले गत आर्थिक वर्ष मात्रै 8 करोड हामीले धरोटी जम्मा गरेको अवस्था छ र हाम्रो अघिल्लो वर्षको धरोटी समेत जम्मा भएर आएको धरोटी समेत हेर्दा हाम्रो 16 करोड 97 लाख करिब 17 करोड हाम्रो धरोटी दाखिला भएको अवस्था छ र हामीले राजस्व सङ्कलन बापत चाहिँ नि 68,97,000 हामीले राजस्व सङ्कलन गरेका छौँ र यो राजस्व हामीले आफूले सङ्कलन गर्ने नभएर हामीले सम्बन्धित आन्तरिक राजस्व कार्यालय र भन्सार विभाग मार्फत त्यसलाई चाहिँ नि हामी कहाँ धरोटी आएकोलाई उता लेखी पठाएर त्यो कार्यालय मार्फत सङ्कलन हुने व्यवस्था छ। यसरी हेर्दा हामीले भिसिटिएसमा 23,25,000 र अरू मुद्दाहरूका सम्बन्धमा हाम्रो करिब 8 करोड रुपियाँ हामीले धरोटी जम्मा गरेको अवस्था छ गत आर्थिक वर्षमा मात्रै र हाम्रो सञ्चित धरोटी 16 लाख करिब 17 करोड हाम्रो सञ्चित धरोटी छ। राजस्व सङ्कलन हामीले 68,97,000 हामीले राजस्व सङ्कलन गरेका छौँ। भिसिटिएस भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा प्रविष्ट गरेर मात्रै कुनै पनि व्यावसायिक फर्मले सामानहरू ओसार पसार अथवा बिक्री वितरण गर्दा हाम्रो भेहिकल भिसिटिएस गरेर मात्रै पठाउनु पर्ने प्रावधान छ। यसो नगरिकन सामानहरू बिक्री वितरण गरेको पाइएमा राजस्व अनुसन्धान विभागको महानिर्देशकज्यूको निर्णय बमोजिम प्रथम पटकको लागि त्यस्तो फर्मलाई 50,000सम्म जरिमाना लगाउने प्रावधान छ भने फेरि पनि त्यही फर्मबाटै दोहोर भिसिटिएस नगरिकन सामानहरू बिक्री वितरण गरेको पाइयो भने जरिमाना मात्र 1 लाखसम्म गर्ने व्यवस्था छ। त्यस कारणले यो कडाइका साथ कार्यान्वयन गर्न सम्बन्धित व्यवसायहरूमा समेत जरिमाना धेरै र यो भिसिटिएस गर्ने काम कम झन्झटिलो र सहज भएका कारणले भिसिटिएस गरौँ, जरिमानाबाट बचौँ भन्न समेत म सम्पूर्ण व्यवसायहरूमा अनुरोध समेत गर्न चाहन्छु।